भने मैले अनि मलाई छोराले गाडीमा ओह्रालेर छोड्यो भन्ने
छोराले छोडिदिएको
छोड्दै गरे। छ भाइ छोरा छन् अरे, दुई बहिनी छोरी छन् अरे, मलाई गाडीमा ल्याएर ओह्रालिदिएर यहीँ बस्दै गर, म लिन आउँछु है भन्नुभयो अरे। त्यसै भन्नुहुन्थ्यो।
यस्तो छोराछोरीलाई त कारबाही हुनु पर्यो।
हिजो हामीले
कारबाही चाहिँ एकदम धेरै गर्नु पर्यो। यस्तो आमालाई आमा जस्तो मान्छेलाई ल्याएर बाटोमा।
यहाँनिर यसरी आमालाई दिदीबहिनीहरूले यसरी खाना खुवाउँदो हुनुहुन्छ, बिरामी अवस्थामा छ।
धेरै नै आफन्त आफन्त छ भने मेरो हो भन्नु, आमा हो भने यस्तो बिजोग अवस्थामा नराखिदिनु होला।
आमा त बिरामी पनि रहेछ जस्तो छ।
एकदम धेरै, आजसम्म एक हप्ता भइसक्यो रे।
एक हप्ता होइन, 9 दिन भयो।
हिजो थाहा पाएर अनि हामी खाना लिएर आएको
आज 9 दिन भयो क्या ट्याक्कै।
9 दिन भइसक्यो। आमाको घर कहाँ रहेछ के जान?
बाजुरा।
ए बाजुराको घर।
कौसिला परियार थियो
नाम कौसिला परियार।
हजुर।
दुईटा कुरा गर्छु क्या?
बाजुरा रे क्या, उसको मुखै अलिक राम्रोसँग आएन क्या।
बाजुरा बागलुङ भन्ने गफ गर्नुहुन्छ यहाँनिर। तपाईँले देख्नुहुनेछ यस्तो हुनुहुन्छ आमाको अवस्था।
हामीले लुगा पनि ल्याएर लगाइदिएको, एकदम धेरै फोहोरी अवस्थामा थियो, एकदम धेरै लावारिस पाराले बसिरहेको थियो।
उहाँ चिसोमा है।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ आमालाई खाना खुवाउँदै हुनुहुन्छ, बहिनीले लुगा ल्याइदिनु भएछ अनि खाना खुवाउँदै हुनुहुन्छ।
अब भमिट गर्छ कि चिसोले हो? ए थाप्दिउ न प्लास्टिक केटी।
गर्दैन।
गर्दैन। खानु खानु।
समात्नु एकजना आएर।
यहाँनिर यसरी आमालाई दिदीबहिनीहरूले यसरी खाना खुवाउँदो हुनुहुन्छ, बिरामी अवस्थामा छ।
धेरै नै आफन्त आफन्त छ भने मेरो हो भन्नु, आमा हो भने यस्तो बिजोग अवस्थामा नराखिदिनु होला।
आमा त बिरामी पनि रहेछ जस्तो छ।
एकदम धेरै, आजसम्म एक हप्ता भइसक्यो रे।
एक हप्ता होइन, 9 दिन भयो।
हिजो थाहा पाएर अनि हामी खाना लिएर
आज 9 दिन भयो क्या ट्याक्कै।
9 दिन भइसक्यो। आमाको घर कहाँ रहेछ के जान?
बाजुरा।
ए बाजुराको घर।
कौसिला परियार थियो
नाम कौसिला परियार।
हजुर।
दुईटा कुरा गर्छु क्या?
बाजुरा रे क्या, उसको मुखै अलिक राम्रोसँग आएन क्या।
बाजुरा बागलुङ भन्ने गफ गर्नुहुन्छ यहाँनिर। तपाईँले देख्नुहुनेछ यस्तो हुनुहुन्छ आमाको अवस्था।
हामीले लुगा पनि ल्याएर लगाइदिएको, एकदम धेरै फोहोरी अवस्थामा थियो, एकदम धेरै लावारिस पाराले बसिरहेको थियो।
उहाँ चिसोमा है।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ आमालाई खाना खुवाउँदै हुनुहुन्छ, बहिनीले लुगा ल्याइदिनु भएछ अनि खाना खुवाउँदै हुनुहुन्छ।
अब भमिट गर्छ कि चिसोले हो? ए थाप्दिउ न प्लास्टिक केटी।
गर्दैन।
गर्दैन। खानु खानु।
समात्नु एकजना आएर।
च्यान डाँडामा यस्तो
च्यान डाँडामा यस्तो अवस्थामा छ, यहाँ बिरामी अवस्थामा तपाईँहरूले देख्न सक्नुहुनेछ आमाको अवस्था। यहाँ दिदीबहिनीहरू यसरी आमालाई खाना खुवाउन आउनुभएको छ।
आमा पानी खानु, पानी ल, त्यो नखाने न।
पुलिस चौकीको नम्बर ले।
यहीँको त हो नि किर्तिपुरको।
पुलिस चौकीमा चाहिँ गएर भनौँ न, त्यो आश्रममा ढिलो आउँछ पुलिसहरूले छिटो इन्फर्म गरिदिन्छ।
पानी पानी खाने?
बिहान हामीले
कि त्यहीँ गएर लिएर आउँदा हुन्छ।
जा पुलिस चौकी गएर
त्यही गएर लिएर आउँदा हुन्छ।
ल तपाईँहरूले
जा, पुलिसलाई
हामीलाई घरमै हुन्छ उनीहरूको
आमाको घर आफन्तहरू, छोराहरू,
म जान्छु जान्छु।
जा, तेरो
कसले छोडिदिने?
छोरीहरू कता कता हुनुहुन्छ, तपाईँको आमा यो अवस्थामा छ।
तेरो एउटा साथी लिएर जा त पुलिस चौकी गएर पुलिसहरूलाई।
तपाईँको आफन्तहरू होला, छोरीहरू होला, छोराहरू होला, तपाईँको
होइन साथी जा पुलिस
छोरा छ अरे, छवटा छोराछोरी छ अरे, छजना।
छवटा छोराछोरी
छोराले ल्याएर छोडेको भन्छ यहाँ त।
यहाँ ल्याएर छोडेको रे छोराछोरीले।
बहिनी, यतिको समात्नु
छोराले छोडेको यहाँनिर।
छोराछोरी आएर छोडेको रे उसले, उसैले भन्यो।
कस्तो अप्ठ्यारो मलाई।
ल हेर्नुहोस् यहाँनिर यस्तो आमालाई छोराछोरीहरूले यहाँनिर यस्तो अवस्थामा छोड्यो भन्ने कुरा पनि यहाँनिर सुन्नमा आएको छ। यहाँ हेर्नुहोस् आमा यस्तो अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, त्यही पनि यहाँ थोरै खाना खाँदै उहाँ भमिट गर्नुभयो, त्यसपछि उहाँ सुत्नुभएको छ।
को हो नि अब के जान्नु?
उसलाई यो ठाउँमा थाहै छैन रे
दिदी, यो दिदीको अवस्था के कस्तो देख्नुभएको थियो बताइदिनुहोस् थोरै।
तपाईँहरूलाई के को मेरो घरै यही हो
बिचरा। यो के अरे आमा आएको चाहिँ हामीले देखेको एक हप्ता बढी नै भइसक्यो।
खाना गराउँथिन्। मलाई
अनि यो आमा चाहिँ राम्रै मान्छे होला भनेर हामीले वास्ता गरेनौँ।
ऊ यहाँ सोध्नु त दिदीलाई, हामी कतिचोटि आयौँ होइन दिदी?
अनि अलिक धेरै दिन भएपछि चाहिँ अलिक बिजोग देख्यो, यस्तो चिसोमा सुतेको देख्यो।
अनि यस्तो चिसोमा नसुत, यो घाट हो, मान्छे
अनि हामीले यसो
मान्छे
पोल्ने घाट हो,
तातो चियाहरू बिस्कुटहरू
पोल्न ल्याउँछन् भन्यो।
मान्छे पोल्न ल्याउँछन् भन्छ, पिलिक्क उठेर हेऱ्यौँ है।
ल्याएर दिए हिजोबाट। अनि यो आमा चाहिँ पानी तिर्खा लाग्ने रहेछ, खोलामा गएर पानी खाई
अनि हामी सबैजना आयौँ, निम्ता बाजे पनि आएको उहाँबाट,
निम्ते दाइ पनि आउनुभएको।
यस्तो फोहोर पानी खाएछ, राम्रै हो कि नराम्रो हो यो मान्छे भनेर हामीले वास्ता गरेन त्यतिखेर नि।
निम्ता दाइले अनि लानु यो आमैलाई भने मैले, अनि कहाँ लानु लानु, तिमी लैजाऊ तिम्रो घरमा भने।
अनि हिजोबाट चाहिँ अनि बहिनीले जाऊँ न दिदी, कस्तो बिजोग अवस्थामा छ, कस्तो कहाँको मान्छे रहेछ भनेर हामी यो बुझाउन आएको।
त्यो बाजेले हाँसो मजाले भयो। अनि मैले सोधेँ, तपाईँ यसरी यहाँ नबस्नु, यो मान्छे सुत्ने उहाँ पोल्ने घाट हो कि
अब
हिजोबाट तपाईँहरूले खानाहरू, लुगा,
त्यो बाटोमा गएर
हजुर खानाहरू यहाँ पानीहरू तातो चियाहरू बिहान खुवाइदियो।
हजुर खाना ओछ्याउनेहरू हामीले नै गरिरहेछौँ हिजोदेखि।
अनि यो लुगाहरू चाहिँ बिहान ओछ्याइदिएको हो हामीले।
लुगा नि चेन्ज गरिदिएको, उहाँको लुगाहरू चाहिँ यस्तो हालतमा थियो।
लुगा पनि सब लगाइदिएको फुकालेर।
आश्रमहरूमा के खबर भएको छ? केही
खबर त गर्नु भएको अरे उहाँहरूले, तर नआउनु भएको अरे। हामीले
आज 2 दिन भयो।
हिजो बिहानदेखि गएको हो।
कल गरेको अघि पनि हामीले 3-4 चोटि हाम्रै फोनबाट गरिसक्यौँ। उहाँहरूले भन्नुहुन्छ पुलिसलाई इन्फर्म गर्नुहोस् अनि मात्र हामी आउँछौँ भन्नुभएको छ।
आश्रमले हतपत लाँदैनन् कि पुलिसलाई इन्फर्म गरेर के छ जाँच गर्नु ल्याएर पैसा चाहिएको
नगरपालिकाभित्रलाई बोलाउनु रे, कसलाई बोलाउने अध्यक्ष?
बोलाउनु भयो। अब हामी भने कोठा भाडामा बस्ने मान्छे, हामीलाई थाहा हुँदैन नि त। हामीले देखेको कुरालाई उधार गर्नको लागि हामीले इन्फर्म गरे हो।
पठाएको छ उनीहरूले बाबुले लिएर आउँछ त होला।
हामी पनि भाडामै बसेको हो होइन, कहाँ कहाँबाट उहाँ पारीबाट आइरहेको छ।
अन्त अब छोरी मान्छे हो, छोरी मान्छेले पनि मर्दा बुझ्यौँ नि होइन दिदी।
आश्रमले पनि पुलिसलाई खबर गर्नु भन्ने कुरा आएको रहेछ यहाँनिर।
ऊ त्यो हिजो भात ल्याएको
त्यो आश्रमले
अनि
चम्चासम्म यतै छ।
पहिले पुलिसलाई नै प्रोसेसमै जान्छ नि त, उनीहरूले त्यतिकै थाहा लाँदैन।
बिहान तातो पानी ल्यायौँ, भात
अनि के भन्नुहुन्छ भने फेरि म भात खाँदिनँ, मेरो घरै यही हो
पहिले पुलिसलाई नै इन्फर्म गर्नु भन्छ कि उनीहरूले।
गरेकै हो गर्न त।
भन्नुभयो होइन दिदी। हामीहरू
मलाई कहाँबाट आउनुभयो तपाईँ भने मैले, अनि मलाई छोराले गाडीमा ओह्रालेर छोड्यो भन्ने कुरा
छोराले छोडिदिएको अरे
छोड्दै गरे, 6 भाइ छोरा छन् अरे, 2 बहिनी छोरी
भन्नुभयो। अनि
नाम पनि के परिवार भन्नु त
छन् अरे, मलाई गाडीमा ल्याएर ओह्रालिदिएर यहीँ बस्दै गर, म लिन आउँछु है भन्नुभयो अरे।
छोरी दुइटा छ अरे,
हो त्यसै भन्नुहुन्थ्यो।
यस्तो छोराछोरीलाई त कारबाही हुनु पर्यो है।
जाऊ जाऊ त्यही छ।
हिजो हामीले उयो
पातमा फर्काउन हाल्नु पऱ्यो छोरालाई
कारबाही चाहिँ एकदम धेरै गर्नु पर्यो यस्तो आमालाई, आमा जस्तो मान्छेलाई ल्याएर बाटोमा
बिस्कुट त्यो बट्टामा चम्चीभरि मिठा खाना ल्याएर खाइदिएर लुगा
त्यही त, यस्तो गर्छन् भने त के
छोड्नेहरूलाई चाहिँ
सबै।
छोराछोरी पाउनु हो पोल्दाखेरि
हो नि।
हो भने बिजोग देख्दा घाटमा
होइन? अनि
त्यो छोरा र छोरीलाई चाहिँ एकदम धेरै कारबाही हुनु पर्यो।
मरेको बेलामा ल्याएर जलाउनु ठाउँमा जिउँदै ल्याएर छोडेको छ आमाले।
जिउँदै नि।
हेर्नुहोस् र आफ्नो छोराछोरीले यसरी घाटमा छोडिराखेको अवस्थामा
अनि छोडिराखेको अवस्थामा
मरेर ल्याएर जलाउने बेलामा ल्याएर जलाउने ठाउँमा ल्याएर जिउँदै ल्याएर राखिरहेछ।
अनि त अब यस्तो घाटमा हेर्नु, मान्छे पोल्ने घाटमा ल्याएर छोडिदिइरहेको छ।
कस्तो अपुताली कुपुत्र रहेछ हौ छोरा पनि।
अनि जस्तै भए पनि छोराछोरी दुःख गरेर हुर्कायौँ, सानामा डढाएनौँ पोलेनौँ होइन। अनि यस्तो गर्ने हो भने त के आम चाहियो छोराछोरी त्यस्ता नाते होइन दिदी?
त्यही त, बरु नभएकै बेस त्यो जाबो छोराछोरी।
बेस नि यस्तो नाते जिउँदै पोलिदिनु।
उसको केही थिएन के, यहाँनिर एउटा टी सर्ट र त्यो पेटीकोट बाहेक केही थिएन। उहाँको एकदम पेट पनि फुलेको थियो।
उमेर पनि 55-60
पेट फुलेको नि दिदी।
मैले आफ्नो सुरुवाल खोलेर लगाएर गएको
ऊ लुङ्गीहरू थियो,
लुङ्गी स्वेटर सबै सुकाएर गएको
हिजो त,
लुङ्गी
हिजो भर्खर
हामीले।
स्वेटर छ
नयाँ सुरुवाल लगाइदिएको बहिनीले बिचरा।
मैले
थियो, त्यो लारै आउनुभएको थियो।
नयाँ सुरुवाल थियो।
मान्छे धेरै कटेको पनि होइन
सबै खोलेको छ कि
त्यो हिजो बेलुका अस्ति
नि, 50-55 भन्दा
उसले त लुगा फेर्न निकाल्नै सक्थेन होला
बेलुका
होइन, 50, 55देखि माथि गएको
क्या, कुन चाहिँ पागल आएर फुकालिदियो।
ए
पनि होइन कि पनि मान्छे त्यति धेरै खाएको पनि।
उसले त अब उसको जिउ नै धाम्न सकेको छैन, कसरी फुकाल्यो त कपडा, नाङ्गै थियो नि।
एकदम धेरै भित्री पनि एकदम सफा छ कि उसको। अघि हामीले लुगा खोलेर लाउँदा पनि देखेको। अब त्यो बाटोमा छोडेको भए त फोहोरी हुन्छ, गनाउने हुन्छ नि, त्यो छैन कि।
होइन भन्नुहुन्थ्यो मेरो जिउले हिँड्नु हुँदैन, यो ढाड
छैन
ढाड दुख्छ।
दुख्छ, म उठ्नु हुँदैन भन्नुभयो।
भने
बा कुटेर पठाएको
यो घाउ छ यहाँ पछाडि,
यहाँ डामै छ उसको।
होला होला त्यही दिनदेखि नै।
त्यहाँ देखाउनु त सोला, यहाँ ढाडमा त्यो सोला देखाइदेऊ न त्यो
ऊ कति 8 गते आउनुभएको है दिदी? 8 गते
कसरी
पछाडिको।
आउनुभएको, 2 बजी,
सार्नै मिल्दैन,
8 गते
8 गते 2 बजी आउनुभएको।
सार्नै मिल्दैन त्यस्तो
आज कति गते भयो?
किन
पार्टमा त। अब
13 गते भइसक्यो नि।
मेरो जिउ हिँड्नु हुँदैन भन्नुभयो भने जाउँ हाम्रामा,
कस्तो कहाँ छ र?
यहाँ छ कि यस्तोमा
जस्तो छ त्यस्तै खाउँ, कि यहाँ नबसौँ, त्यो
8, 5, 13 दिन
हिजो अस्तिसम्म त हट्टाकट्टा नै हुनुहुन्थ्यो क्या।
घर हो, अर्का घरमा बस्दिनँ
छोरा, आफ्नै छोराछोरीले यस्तो अवस्थामा आमालाई राखेको
14 गते आज 6 दिन भएछ आज।
अनि अर्का घरमा बस्दिनँ अरे, पार्टीमा बस्छु भन्नुभयो हामीहरूलाई।
भन्ने खबर आएको छ। हेर्नुहोस्।
जाउँ त भनेको नि हामीहरूले। अनि कि ऊ त्यहाँ बस्छ, हामीलाई पनि नजिक हुन्छ खाना साना पुर्याउन यताउता भनेर भनेको।
बिचरा यसलाई पार्टी भनेर बसेको रहेछ नि, के यो
होइन, यो त बसेर होला,
पार्टी भनेको रहेछ नि उहाँले।
बसेर होइन, डोङ्रेलो त त्यही दिनदेखि हो नानी,
खोइ हेरौँ,
हेर्नै दिन्न थिइन्।
ए त्यो त बसेर होला नानी, कुटेको त होइन, यो
ए होइन, त्यो त कुटेको त होइन।
बसेको हो, यो त बसेर हो।
बसेर के उयो हिलोमा लरीपट्टि सुट ऊ त्यो उयो थिए उठाएर हामीले यहाँ राखेको, अनि हाम्रो बुढोले पर ल्याएको होला नि,
तपाईँको बुढोले पराल ल्यायो, मैले ओछ्याइदिएको।
ओछ्याइदिनु भयो। त्यो हिजो चाहिँ बेलुका चाहिँ आउनु फेरि हामी।
अनि मैले अनि लास्टै बिजोग भयो भनेर ऊ त्यो कार्पेटको त्यो लिएर आएर ओछ्याइदिएको।
ग्यास्ट्रिक भयो जस्तो खाना खानै सकेन, भमिट भयो। त्यो ग्यास्ट्रिक भएको कि त्यो भोकै
त्यत्रो दिन नखाएको।
एकदम पेट ठुलो भएको छ कि दिदी उसको।
पेटमा त्यो ग्यास्ट्रिक भएर फुलेको,
अब कति दिन भयो खानै नखाएको बिचरा,
त्यो ग्यास भइसक्यो, ग्यास।
ग्यास भरेको कि सिस्टममा।
चिसो भरिसक्यो नि,
मैले हस्पिटल जाने भनेको नजाने भन्छ, दबाई खाने भनेको नखाने भन्छ।
ग्यास्ट्रिकको औषधिहरू ल्याएर खुवाइँदा हुन्थ्यो। फोन गरेँ, पुलिस लिन पठाएको उठाएन कि।
भात पनि नखाने भन्छ।
ग्यास्ट्रिकको औषधि ल्याएर एउटा दिँदा हुन्छ।
ऊ त्यहाँ हेर्नु, मैले पकाएर लिएर आएको भर्खर तातो।
हजुर,
अनि मेरो घरै यही हो, कहाँ जानु र म भन्छु।
हामीले त हिजो देखेबाट हिजोकोबाट आज त बिहान उठ्ने बित्तिकै नि यहीँ, हिजो नि यहीँ आएको।
आएको आएकै छ, हामी त 3 चोटि भयो अहिले त।
यस्तो भयो भने उहाँ त मर्नुहुन्छ।
ग्यास्ट्रिकको औषधि दिन पाएँ अलिकति पेट लाग्ने हुन्थ्यो र खानाहरू पनि खान्थ्यो कि।